त्यही भएर नै यसलाई दिगो रूपमा सञ्चालन गर्नुको लागि हामीले जुन कुराहरू प्रस्ताव गरिरहेका छौँ कि अहिले सुरुमा 50 करोड रुपियाँ चाहियो र यो 50 करोड रुपियाँलाई चाहिँ इक्विटी राखेर अनि हामीले 10 मेगावाटको एउटा हाइड्रो पावर बनाउने र हाइड्रो पावरबाट 30 देखि 40 करोड रुपियाँ आउँछ र त्यो 30 देखि 40 करोड रुपियाँले अनि यो अनुसन्धानको कामहरू गर्ने भन्ने किसिमको सोचाइ आएर सरकारको ढोकामा गइयो। के भन्न गइयो भने यो रकम ठुलो भयो, पहिलो कुरा 50 करोड चाहिने, अनि यति ठुलो रकमको लागि फेरि यो राष्ट्रिय आविष्कार केन्द्र अनुसन्धान हैन साइन्स टेक्नोलोजीको कुराहरू गरेर जनताको सामान्यमा जाँदाखेरि जनताले नबुझ्लान्, बुझाउन गाह्रो होला भनेर सरकारको चाहिँ शरण पर्न गइयो है। अब 4 वर्षपछि मैले के रियलाइज गरेँ भने 4 वर्षको अन्त्यमा 2 हप्ता अगाडिको कुरा न हो, 2 हप्ता अगाडि चाहिँ अब यो रियलाइज भयो, पूर्ण विश्वास के भयो भने अब सरकारबाट काम हुँदो रहेछ भनेर जनताको ढोकामा आएछु भनेर मैले घोषणा गरेँ, फेसबुकबाट घोषणा गरेर जनताको ढोकामा अहिले गइरहेको छु। र अब मलाई चाहिँ अचम्मै लाग्ने कुरा के भइरहेको छ भने जनतालाई त बुझाउनै नपर्ने रहेछ त, जनताले त पहिले नै बुझिसकेको।